आजको शनिबार चन्द्रगिरी हिल्स। आजको शनिबार फेरि हामी चन्द्रगिरी हिल्स। अस्ति चन्द्रगिरीको आइपिओ भरेको परेन, अनि त्यही भएर फेरि त्यो फिर्ता भएको पैसा चाहिँ यहाँ केबल कार चढेर खर्च गरौँ भनेर हिँडेँ आज। ल हजुर, शनिबार प्याक रहेछ। बाइक त हामीले तल राख्यौँ, तलबाट हिँडेर आएको। जस चढ्ने मान्छेहरू मारामार छन्। आज शनिबार, मान्छेहरू झरेछ चढेर। हेर्नुहोस् त, झन्डै झन्डै लडेको भाइ, ओ उल्टो परेछ यहाँ। बल्ल यहाँ चाहिँ घाम लागेछ। हेली राइड पनि रहेछ, 7500। चन्द्रगिरी घुम्ने, फोटो खिच्नलाई ठिक छ। काठमाडौँ भ्याली यहाँबाट अलि अझ क्लियर छैन वेदर, यतिसम्म देखिएको छ।
मेरो स्कुटर त्यस्तो लाग्दैन। अहिले गुरुङ हुँदो लाग्यो भने।
अस्ति आइपिओ भरेकोले त्यो प्रमाण देखाए पनि 25% डिस्काउन्ट पाउने भन्ने कुरा थियो। अब जाँदैछु, के रहेछ बुझ्छु, पाउने हो कि होइन। हाम्रो निरजी चाहिँ लाइनमा बसिसक्नु भयो। यो आइपिओ भरेको बाबत एक प्याक्सलाई चाहिँ 25% डिस्काउन्ट दिएको छ। यो चाहिँ मैले आइपिओ भरेको प्रमाण देखाएको थिएँ, त्यसले पायो। निरजीको चाहिँ अहिले छुटेको रहेछ, त्यस कारणले पाउनु भएन। निरजी ल, thank you. दुईवटा टिकट काटेर आउनु होला टिकट काउन्टर। आइपिओ भेरिफाई चाहिँ यहाँ गर्नुपर्ने रहेछ। तपाईँले आइपिओ भरेको डकुमेन्ट आफूसँग भएको भेरिफाई गरेपछि यहाँबाट उहाँहरूले दिनुहुन्छ, होइन? जस हामीले आइपिओको भरेको भेरिफाई गर्नु पऱ्यो, होइन? प्रमाण आफूले ल्याउनु पऱ्यो, त्यसपछि तपाईँले 25% डिस्काउन्ट पाउनुहुन्छ। Thank you.
एउटा डिस्काउन्ट, एउटा उ चाहिँ।
एउटा चाहिँ फुल, एउटा डिस्काउन्ट। 1225।
पऱ्यो हजुर निरजी?
हजुर, 1225 दुईजनाको।
ए, तपाईँको 700 पऱ्यो?
हजुर।
डिस्काउन्ट पाउनु भएन? आइपिओ भरेको डकुमेन्ट नल्याएको भएर?
हजुर।
ल हजुर, आजको शनिबारको यात्रा चन्द्रगिरी हिल्स। के मिठो हावा। ल, मारामार छ है, प्याक छ। त्यो जहाजै उड्ला साउन्ड आयो। एउटा गन्डोलामा सातजना आठजना एभरेज गरिन्छ। भिड अझै छ, आउने क्रम जारी नै छ। ल, अब हामी पनि, हाम्रो पालो पनि आउनु लाग्यो। निरजी, हाम्रो पालो आउनु लाग्यो। तल स्टेसन 1.8 किलोमिटर रेन्ज हो। 7-8 मिनटको यात्रा हुन्छ।
फोटो म यहीँ खिचिदिन्छु नि। लाग्छ नि त होइन, दिनभरिमा यस्तो त अब गाह्रो हुन्छ त्यति लाग्नु।
दिनभरि लाग्यो भने दिनभरि लाग्छ नि त।
दिनभरि ल हेर्नुहोस्, हाइकिङ टोली टोल्की मेरो यहाँ।
Isn't it exciting? छोपिहाल्दो रहेछ यो माथि।
जानुहोस्, उयो हेर्नुहोस् हाइकिङ टोली सर
पछाडिहरू त झन् क्या तर्सिन्छ कि।
3-4 घन्टामा आइपुग्छ।
4 घन्टामा पुग्छ र गाह्रो हुन्छ होला। हिँडेर आइरहेको रहेछ है। क्या खतरा गर्छ अब आउँदा। देखिसक्यो के?
Just landed Chandragiri Hills. हेर्नुहोस् हिमाल कस्तो मजा देखिएछ। आहा।
कस्तो राम्रो फल्यो यार। यो पनि अझ फलेको छैन अझ। यसको त अझै
हिमाल चाहिँ क्लियरली देखिएछ अगाडि, कुन चाहिँ हिमाल हो त्यो थाहा भएन। अब हामीको चाहिँ आज अब भालेश्वर महादेवको दर्शन गरिन्छ आज। यहाँ त हिउँ पर्ला जस्तो भएछ, चिसो भएछ।
चिसो है?
यस्तो घाम लाएर पनि चिसो छ। ल त हजुर, अब हाम्रो हाइक चन्द्रगिरी हाइक सुरु भयो। मजाले यहाँबाट फेरि 500-700 मिटर हिँड्नुपर्छ। हल्का हिँडिन्छ। आहा, हेर्नुहोस् वेदर, यो चाहिँ यहाँको नक्सा पनि यहाँ डिजाइन के अरे कहाँ कहाँ के के छ यहाँको म्याप। अहिले हामी कहाँनिर छौँ? यो ठाउँमा छौँ होइन, तल स्टेसनबाट हामी माथि पुग्छौँ। यता रिजोर्ट छ यो एरियामा। ल ल, अब गाडी पनि आउँदैछ त्यहाँ। यो चाहिँ रिजोर्ट एरिया चाहिँ तल रहेछ। यहाँबाट माउन्ट एभरेस्ट, गौरीशङ्कर त्यो रेन्ज देख्ने रहेछ। जानुहोस्, सबै गाडी धरी आउँछ यहाँ त होइन।
रिसोर्ट राख्ने हो कि? रिसोर्टमा हालेर।
ल हजुर, यो चाहिँ मलाई मन पऱ्यो। यो चाहिँ पानी पर्छ भनेर होइन, पानी पर्दाखेरि चाहिँ आउनको लागि ओत पनि रहेछ। चाहिँ मन पऱ्यो। ल हेर्नुहोस्, अझै हिमाल खुलेको छैन, यहाँबाट गजब देख्दो रहेछ। जतिचोटि आए पनि नअघाउने। यो मेरो पाँचौँ पटक हो, त्यो पनि मलाई नौलो लागिरहेछ। हरेक पटक नयाँ लाग्छ। वातावरणले गर्दा फरक फरक, कहिले हिमाल हिउँ पर्दाखेरि अर्कै हुन्छ, बर्खामा झन् अझै राम्रो खुल्छ पानी पर्ने बेलामा। अनि अहिले चाहिँ न हिउँ न बर्खा। मन्दिर क्षेत्र आइपुग्यो त माथि। जय भालेश्वर, जय भालेश्वर महादेव, भालेश्वर महादेव कि जय। बल्ल घाम पनि मजाले लाग्यो। घाम त ए I love Chandragiri photo session गर्ने ठाउँ ठिक हो। ल हेर्नुहोस्, यहाँ रमाइलो गर्ने ठाउँ, यहाँ कार्यक्रमहरू गर्ने ठाउँ, सानो प्यारापिट। ल हेर्नुहोस्।
अहिले बाबु हुने भन मिति हुने नि।
पसल पनि रहेछ यहाँ, न्यानो कपडा। न्यानो कपडाको पसल पनि रहेछ, राम्रो रहेछ। ल खाजा खाने बेला भयो, पहिला पूजा गरौँ है, मन्दिर भालेश्वर महादेवको दर्शन गरौँ, त्यसपछि पहिला देवता पूजा गरौँ, त्यसपछि पेट पूजा। ल त हजुर, जय भालेश्वर महादेव, भालेश्वर महादेव की जय। भालेश्वर महादेवले सबैको रक्षा गरून्। राष्ट्रपिता। यो बच्चाहरू खेल्ने जोन रहेछ। रमाइलो छ। यस बच्चालाई ल्याएर दिनभरि खेलाउने ठाउँ ठिक छ, घाम ताप्ने ठाउँ। ल हजुर, हामी लाग्यौँ तल कन्फरेन्स हलतिर। कन्फरेन्स हल अनि होटल रिजोर्ट जाने बाटो पनि यही हो। यहाँ चाहिँ बच्चाहरू होइन, ठुलो मान्छे नै खेलेको देखेको थिएँ मैले। यहाँ चाहिँ बस्नु। ल हेर्नुहोस्, बच्चाले कति रमाइलो गरेछ है। आमा ल, यो पसलहरू खाली रहेछ, फास्टफुड सेन्टर यता पनि। अस्ति त यहाँ घोडा पनि थियो।
त्यही त, हर्स राइडिङ थियो यता तल। यहाँ तलबाट थियो, यहाँबाट गर्छ कि यताबाट गर्छ? हर्स राइडिङ थियो कि।
त्यो त रेस्टुरेन्ट जोन होला होइन,
अहिले छैन, अहिले यही थियो, यहीँनिर आएको छ हर्स। यतापट्टि हो कि यतापट्टि
यो चाहिँ रेस्टुरेन्ट जोन हो। आउनुहोस्।
रेस्टुरेन्ट?
ल, लगभग यहाँको चन्द्रगिरीको वरिपरि घुम्ने ठाउँ राम्रो छ। वासरुमहरू पनि ठाउँ ठाउँमा बनाइदिएको रहेछ, सफा सफा सुग्घर। यस पानी चाहिँ एकदमै चिसो, यहाँ माथिको पानी भएर होला एकदम चिसो छ यहाँको पानी। आहा, कति राम्रो ल। मसरुम पार्क। ऊ घोडा चढ्ने ठाउँ।
त्यही घोडाको नाम, घोडाको नाम
ल अब यहाँबाट हर्स राइडिङ, घोडा सवारी।
ओनर पनि आउनु पर्यो है।
यो चन्द्रगिरी हिल स्टेसन रिजोर्ट। आजको बसाइ हाम्रो यतै होला जस्तो थाकिएछ। हिमालय रेन्ज चाहिँ मजाले देख्दो रहेछ।
त्यो मजाले देखिरहेको छ, यहाँ मजाले देखिरहेको छ।
बाटो चाहिँ पुरै ढलान गरेर होटलदेखि चन्द्रगिरी हिलसम्म माथि यो सबै बाटो यस्तै ढलान पिच छ। ल त हजुर, माथि केबल कार स्टेसन, माथिको हाई स्टेसनको माथि बालेश्वर महादेवको मन्दिर देखियो। अब हामी यहाँबाट रिजोर्टतिर जाँदैछौँ।
आज निरजी र म आजको बसाइ यतै है निरजी। भोलि चाहिँ बिहान फेरि 9 बजे ब्रेकफास्ट गरेर खाएर निस्किहाल्नुपर्छ। ल हामी आइपुग्यौँ रिजोर्टमा। गेट। आजको हाम्रो भरे बेलुका चाहिँ हिमाल कति खुल्छ खुल्ला नि। ल हजुर, राम्रो बनाएको छ। अहिले कोभिडले गर्दाखेरि अलि त्यति नचलेको हो। अब त आस्ते आस्ते मान्छे पाहुनाहरू आउनु सुरु भएछ। कस्तो राम्रो। हेर्नुहोस् माथि, ठ्याक्क माथि लेख्यो मन्दिर। हेलो। यस। कस्तो आकाश चाहिँ निलो भएछ है। यो यहाँको स्विमिङ पुल आइपुग्यो। ल हेर्नुहोस्। ठ्याक्क आकाशबाट स्विमिङ पुल है। हेर्नुहोस्, ठ्याक्कै यहाँबाट हिमाल देखिने भयो। निरजी, ठिक छ होइन? अन्त यो माथिबाट ठ्याक्कै यो एकदम नजिकै छ, बाटो चाहिँ घुमाएर 2 किलोमिटर चाहिँ पर्छ माथि पुग्न, आधा घन्टाको बाटो हो। हेलिप्याड रहेछ यहाँ। मजाको छ है हेलिप्याड। त्यहाँबाट अलिक उता चाहिँ जाली रहेछ साइडमा बाहिर। ल त आजको चन्द्रगिरी हिल्स रिजोर्टको यात्रा चाहिँ मैले यहाँबाट बिदा लिएँ र माथि फेरि भालेश्वर दर्शन गर्न जाने। कस्तो राम्रो ठाउँ, राम्रो बनाएको रहेछ, एकदम सिस्टमेटिक छ हुने। यो चाहिँ सब व्हिल चेयरलाई पनि हुने है। यो अगाडिको चाहिँ अफिस डेस्क एकदम। अर्को चाहिँ हेलिकप्टर राइड पनि 7500 रहेछ नि त, पर पर्सन।
7500।
सस्तै हो नि। ल, अब फाइनल्ली अब चन्द्रगिरी हिल्सको यो चाइल्ड जोन खेल्ने ठाउँबाट म बिदा लिन खोजेँ। अब आजको लागि, आजको यात्रा कस्तो भयो?
एकदम रमाइलो, एकदम आनन्द।
भरेको बेलुका बसाइ चाहिँ रिसोर्टमा हुने भयो। अब म चाहिँ चन्द्रगिरी हिल्सबाट बिदा लिएँ। थाकेँ पनि, आज हाइकिङ पनि धेरै भयो। लगभग 3 घन्टा, 3.5 घन्टा हाइकिङ पनि भयो। होइन जी? ल, बाई बाई।
Okay, bye.
अघि हामी 34 नम्बरमा आएको थियौँ, अहिले पनि 34 नम्बरमै जाला जस्तो है। मेरो पालो 31 आउँदैछ। बाई बाई चन्द्रगिरी। आजको दिन एकदमै राम्रो भयो होइन?
एकदम राम्रो, एकदम रमाइलो, आनन्द।
आजको हाम्रो 5 घन्टा मजाले बित्यो नि होइन? बाई बाई हो।
Bye bye.
अघि पनि एकचोटि बाई बाई भनेको थियौँ। यो चाहिँ फाइनल बाई बाई हो।
Final bye bye.
ल, अझै बाई बाई छ, अझ म यहाँ भ्यूहरू देखाउँछु झरेको। हाम्रो आयो 34 मण्डला। अघि पनि हामी 34मा आएको थियौँ, अहिले पनि 34मा जाने भयो। ल, 34 लिँदो रहेछ एकचोटि।
यहाँ भाइ, म अनि एकजना दिदी हुनुहुन्छ अनि तिनजना दाइहरू हुनुहुन्छ।
अचम्म कुरो के भने अघि पनि हामी तलबाट 34 नम्बरमा आएको थियौँ, अहिले पनि 34 नम्बरै पऱ्यो कि गन्डोला।
उठ्नु हुँदैन होला।
त्यो चाहिँ अचम्म लाग्यो ल।
यो पोलको छेउमा पुगेपछि त ग्र्याक ग्र्याक गर्ने रहेछ है म त।
ल, अब चाहिँ फाइनल बाई बाई है। ओके, सोभिनियर रुम, सोभिनियर सप। अब हामी एक्जिट पोइन्टमा आइसक्यौँ। अब हामी आज चन्द्रगिरी हिल्सलाई बाई बाई गर्दैछौँ। Thank you very much safe ल्यान्डिङको लागि। यहाँ सोभिनियर सपहरू पनि छ चन्द्रगिरी हिल्स। केही सोभिनियरहरू चाहियो भने यहाँ चाहिँ बढी चाहिँ न्यानो कपडा राखेको छ, किनभने यहाँ एकदम चिसो छ, त्यसले गर्दा न्यानो कपडा देखेँ मैले बढी। ल ल ल, हामी चाहिँ फाइनली आउट फ्रम। ल बाई बाई। तपाईँहरूले अहिलेसम्म राजु गुरुङ घुमन्तेको आजको भिडियो हेरिदिनु भएकोमा यहाँलाई सबैलाई धेरै धेरै धन्यवाद छ। आजको गन्तव्य Chandragiri Hills Limited, where wishes come true. Thank you.